नमस्कार। श्रावणको महिनामा धार्मिक दृष्टिकोणले धेरैजना शाकाहारी बस्नुहुन्छ, तर म आज वैज्ञानिक दृष्टिकोणले कुरा गर्न गइराखेको छु कि श्रावण महिनामा शाकाहारी हुनु जरुरी छ कि छैन। धेरैजनाले जिस्काउनुहुन्छ कि असारसम्म मजाले खाने, भदौमा पनि टन्नै खाने, कुन बेला चाहिँ श्रावण सकिन्छ भनेर पर्खेर बस्ने, झुटमुटको नाटक यो पाखण्ड हो, ढोङ हो भनेर भन्नुहुन्छ धेरैले अनि जिस्काउनुहुन्छ। हामी आफ्नो परम्परा संस्कृतिमा धेरै कुराहरू गहिरिएर यसो हेर्दाखेरि धेरै विज्ञानका कुराहरू लुकेको पनि देखिन्छ र आज त्यही कुरा म यहाँ राख्न गइराखेको छु। तपाईँहरू निर्णय गर्नुहोस् कि यो कतिको व्यवहारिक हो, कतिको वैज्ञानिक हो या आडम्बर मात्र हो। मेरो यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। गीतामा एउटा श्लोक छ, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखा। यसको अर्थ के हो भने जुन व्यक्तिको आहार विहार, खानपिन, समयमा सुत्ने, समयमा उठ्ने, शारीरिक सक्रियता, योगाभ्यास सन्तुलनमा छ, नियममा भइराखेको छ, नियन्त्रित छ भने त्यो व्यक्ति दुःखबाट टाढा हुन्छ, उसलाई रोग लाग्दैन। एउटा सानो उदाहरण दिन्छु, तपाईँले पक्कै यो देख्नुभयो होला कि तपाईँको घरमा या तपाईँको नजिकमा कोही एकदम वृद्ध हुनुहुन्छ, 80, 85, 90 वर्षको, उहाँहरूले नुहाई धुवाई गरेर अनि आफै पनि खाना पकाउने, अरूले पकाएको नखाने यस्तो हामी देखेका छौँ। अनि आजको दिनमा त्यो अलिक गाह्रो पनि लाग्छ कि यो उमेरमा खाना पकाएर खाने, छुट्टै खाना पकाउने। यसको अभिप्राय के होला भने सात्विक भोजन ग्रहण गर्ने। सात्विक, राजसिक र तामसिक भोजनको बारेमा सानो म यहाँ राख्दैछु, मूल विषयमा आउन बाँकी छ, छोडेर नजानुहोला। सात्विक भोजन भनेको कस्तो भोजन हो भने फलफुल, सागसब्जी, अन्न जुन होल ग्रेन्स भनिन्छ र प्राकृतिक खानेकुराहरू, यो सात्विक हो। र सात्विक यति मात्रै हुँदैन कि यसमा चाहिँ मसलाको धेरै प्रयोग गरिएको हुँदैन र यसलाई चाहिँ सफा वातावरणमा शान्त मन चित्तले पकाइएको खाना र जुन भोजन ग्रहण गरेपछि मनले पनि सकारात्मक सोच्छ र शरीरले पनि राम्रो काम गर्छ, यो सात्विक भोजन हो। र यही सात्विक भोजनलाई यदि तपाईँ मसालेदार बनाउनु भयो, धेरै तेल मसला प्रयोग गरेर फ्राई गरेर स्वादिष्ट बनाउनु भयो भने यस्तो खानालाई राजसिक खाना भनिन्छ। यसले चाहिँ हाम्रो मनलाई त्यति नियन्त्रणमा राख्दैन, हाम्रो मनलाई उत्तेजना प्रदान गर्न सक्छ अनि शरीरलाई पनि हानि गर्न सक्छ। यसको उदाहरण, कुनै दिन स्पाइसी खाना खाएपछि तपाईँले पाचनमा अप्ठ्यारो भएको, निद्रा कम लागेको, रिफ्लक्स भएको तपाईँले थाहा पाउनुभयो होला, अनुभव गर्नुभयो होला। र तामसिक भोजन भनेको के हो भने जस्तै मांसाहारी खानेकुराहरू भयो र त्यसै गरी फ्राइड आइटम्सहरू भयो, धेरै डब्बामा लामो समयसम्म राखिएका जति पनि जङ्क फुडहरू भयो, फास्ट फुडहरू भयो, यो सबै तामसिक र अप्ठ्यारो वातावरणमा फरक दृष्टिकोणले पकाइएको खानेकुराहरू, यो तामसिक हो। यसले शरीरलाई त असर गर्छ नै, मनलाई पनि असर गर्छ र त्यस्तो व्यक्तिको क्रियाकलाप राम्रो हुँदैन भने यो हाम्रो धार्मिक, हाम्रो संस्कारमा यस्तो मान्यता छ, हाम्रो केही धर्मशास्त्रमा यो लेखिएको छ। अब अहिलेको विज्ञानले के भन्यो त? सात्विक भोजन मुटुको लागि राम्रो हो भने विज्ञानले प्रमाणित गरिसकेको अवस्था छ। होल ग्रेन खानुपर्छ, नेचुरल कुरा खानुपर्छ, घरकै खाना खानुपर्छ, राम्ररी पकाउनुपर्छ, सफा क्लिनिनेस, हाइजिन किन इम्पोर्टेन्ट छ, इन्फेक्सन्सहरूबाट बचाउन सक्छ भनेर सात्विक भोजनले हाम्रो शरीरलाई फाइदा गर्ने कुरा अब फेरि प्रमाणित गर्नु भनिराख्न जरुरी छैन। र तामसिक भोजन, fast food, junk food, fried item, मांसाहारी आहारले हाम्रो शरीरलाई हानि पुर्याउँछ। धेरै चिल्लो, गुलियो, नुनिलो कुराहरू तामसिक राजसिकमा पर्यो, यसले शरीरलाई बिगार्न सक्छ भने मैले पनि पटक पटक भनेको होला, तपाईँहरू सुन्नुभयो होला। यो कुराले पुष्टि गर्छ कि हाम्रो जुन पौराणिक मान्यता छ, हाम्रो संस्कृति र जुन संस्कार छ त्यो कति वैज्ञानिक हो यसले बताउँछ। त्यसैले हामीले यसमा सतही ढङ्गले टिप्पणी पनि गर्नु हुँदैन। अब श्रावणतिरको कुरा र त्योभन्दा पहिला म अलिकति शाकाहारी खानेकुराको फाइदाको बारेमा म यहाँ राख्न गइराखेको छु। अनि फेरि म अलिकति निष्पक्ष ढङ्गले अलि साइन्टिफिक आधारहरू यहाँ केलाउन गइराखेको छु र एउटा राम्रो रिसर्च आर्टिकलको आधारमा के लेखिएको छ भने मांसाहारी भन्दा शाकाहारी, जसलाई प्लान्ट बेस्ड फुड भनिन्छ, शाकाहारी खानेहरूमा मधुमेह 35% कम देखियो, हार्ट डिजिज र हार्ट ब्लकेज एट्याकको घटना 25%ले घट्यो, विभिन्न किसिमका क्यान्सरको जोखिम शाकाहारी मानिसमा 10%ले कम भएको, विशेष गरेर आन्द्राको र पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू एपेन्डिसाइटिस, गलस्टोन, डाइभर्टिकुलाइटिस, कन्स्टिपेसन, फिसर यस्तो कुराहरूको समस्या पनि 27% सम्म घटेको देखियो। किडनीको पत्थरीको समस्या घटेको, मोटोपना घटेको, उच्च रक्तचापको समस्या, कोलेस्ट्रोलको समस्या कम भएको देखिएको छ। यो सबै कुरालाई एक ठाउँमा यदि तपाईँ राख्नुभयो भने मानिसको आयु शाकाहारी व्यक्तिमा बढी र मांसाहारीमा कम, पुरुषमा अझ बढी महिलाको तुलनामा देखिएको अनुसन्धानले देखाएको छ। तर वैज्ञानिक कुरा गर्दाखेरि मैले यहाँ अलिक कमजोरी यसको नकारात्मक पाटो पनि राख्नुपर्छ। Vitamin B12, vitamin D, iron, आयोडिनको कमी हुन्छ, जसको कारणले बिरामीहरूलाई फ्र्याक्चरको जोखिम, अरू पनि केही स्वास्थ्य समस्याहरू यसमा जोडिएको छ। यदि तपाईँले आफ्नो खानामा यो कुराहरू सन्तुलन गर्नुभयो, बाहिरबाट त्यो भिटामिन्सहरू खाइदिनु भयो भने त्यो पनि समस्या हुँदैन। मैले आज यो विषय किन राखेँ भने अब श्रावण स्टार्टिङ छ, तपाईँहरू कतिजना श्रावणमा शाकाहारी बस्नुहुन्छ त्यो कुरा कमेन्टमा लेख्नुहोला। तर मैले यहाँ के राख्न खोजेँ भने मैले हिजो अस्ति एउटा पेसेन्ट हेरेँ, एकदम फ्रेस अनुहारमा अर्कै किसिमको चमक, ग्लो आएको देखेँ। अनि मैले सोधेँ, अनि सोद्धाखेरि होइन डाक्टर साहब म केही समय भयो म शाकाहारी भएको छु, अलिकति प्लान्ट बेस्ड फुडहरू बढी खान्छु भने भन्दाखेरि, अनि यो मेरो पुरानो अनुभव पनि हो, शाकाहारी मान्छेहरूको अनुहारमा एउटा अर्कै स्फूर्ति र फ्रेसनेस चाहिँ देखिन्छ। अब शाकाहारीको फाइदा हो भने हामी शाकाहारी बने भने त पक्कै राम्रो, तर अधिकांश मानिसहरू शाकाहारी नबन्नु वैज्ञानिक होइन, उहाँहरूले नसकेर, त्यो खान नियन्त्रण गर्न नसकेर। अघिको हाम्रो श्लोकले के भनेको थियो भने हामीले आफ्नो इन्द्रियमाथि नियन्त्रण गर्न सक्यौँ भने हामी धेरै रोग व्याधासँग लड्न सक्छौँ, हामी रोकथाम गर्न सक्छौँ। मानौ कि तपाईँले धार्मिक दृष्टिकोणले होइन, शरीरको स्वास्थ्यको दृष्टिकोणले तपाईँ एक महिनाभरि शाकाहारी बस्नुभयो भने यसबाट के के फाइदा हुन्छ भने एउटा त शाकाहारी बन्नुको फाइदा तपाईँलाई प्राप्त हुन्छ र दोस्रो तपाईँलाई थाहा हुन्छ कि तपाईँ आफ्नो इन्द्रियमा कति नियन्त्रण राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो भोजनमा कति नियन्त्रण गर्न सक्नुहुन्छ तपाईँलाई थाहा हुन्छ। मैले एउटा प्र्याक्टिकल अनुभव सुनाउँछु तपाईँहरूलाई कि जो व्यक्ति मोटो हुन्छन् उनीहरूले मैले एउटा मात्रै प्रश्न गर्छु कि तपाईँ भोक रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न। यदि तपाईँ भोक रोक्न सक्नुहुन्न भने तपाईँको मोटोपना घट्दैन। जो व्यक्तिले भोकमाथि नियन्त्रण पाएको छ उसले तौलमाथि पनि नियन्त्रण पाउन सक्छ। अब भोक किन रोक्न सक्नुहुन्न भने यो हार्मोनको खेल हो। तपाईँले भोक लाग्ने बित्तिकै खाइदिनुहुन्छ, भोक लाग्यो कि खाइदिनुहुन्छ भने शरीर त्यही बानी पर्यो र विभिन्न किसिमका हार्मोनहरूले त्यसलाई प्रभावित गरेको हुन्छ। तपाईँ भोक लागेको बेलामा खानु भएन भने हात खुट्टाहरू काम्ने, गाह्रो हुने, तपाईँलाई अप्ठ्यारो हुन्छ। यदि यसलाई तपाईँ नियन्त्रण गर्न सक्नु भनेको तपाईँको एउटा विजय हो। त्यसै गरी यदि मांसाहारी खानेकुरालाई तपाईँले केही दिनको लागि रोकेर हेर्नुहोस्, यसले तपाईँलाई एउटा फरक किसिमको सेल्फ कन्फिडेन्सको निर्माण गर्छ। तपाईँले त्यसपछि आफ्नो तौल घटाउन सक्नुहुन्छ, केही कुरालाई पनि तपाईँ बार्न सक्नुहुन्छ, चुरोट बन्द गर्न सक्नुहुन्छ, मदिरा बन्द गर्न सक्नुहुन्छ। र श्रावणमा किन त? श्रावणमा एउटा माहौल हुन्छ, तपाईँको वरिपरि अरू मानिसहरू पनि फास्टिङ बसिराखेका हुन्छन्। तपाईँको घरमा कोही तपाईँको श्रीमती, आमा, दिदीबहिनी कोही हुन्छन् होला, या तपाईँको नजरमा यो एउटा माहौल हुन्छ। यो माहौलको फाइदा लिनको लागि जो हामी धर्म मान्दैनौँ भने पनि तपाईँ यो समयमा तपाईँ पनि सम्मिलित हुनुभयो भने तपाईँले यसको अपर्च्युनिटीको फाइदा उठाउन सकिन्छ। जस्ट एउटा प्रयोग गरेर तपाईँ हेर्नुहोस्। र जुन दिन यो अनुसन्धानले पनि देखाएको छ, जुन दिन यदि कोही महिला या पुरुष व्रत बस्नुहुन्छ उहाँहरूको हार्मोनको स्तर फरक हुन्छ, स्फूर्ति फरक हुन्छ। त्यसै गरी तपाईँ शाकाहारी बस्नुभयो भने यो मन्थलाई तपाईँ स्पेसल बनाउन सक्नुहुन्छ। एउटा वैज्ञानिक आधार के छ भने मुस्लिम जातिले जुन एक महिना रमजान पर्व गर्नुहुन्छ, जुन इन्टरमिटेन्ट फास्टिङको एउटा राम्रो उदाहरण हो, र उहाँहरूको स्वास्थ्य सुधार भएको मैले धेरै रिपोर्ट्सहरू पनि हेर्छु र धेरै वैज्ञानिक अनुसन्धानले पनि देखाएको छ कि यो एक महिनामा उनीहरूको धेरै पारामिटरहरू इम्प्रुभ हुन्छ त्यो फास्टिङको कारणले। त्यसैले यसलाई धार्मिक दृष्टिकोणले नहेरिकन स्वास्थ्यको दृष्टिकोणले एउटा प्रयोगको लागि पनि यो महिनामा तपाईँ ट्राई गर्न सक्नुहुन्छ, फास्टिङ बस्न सक्नुहुन्छ यदि तपाईँको शरीरले एलाउ गर्छ भने, वा तपाईँ कम्तीमा शाकाहारी बनेर देखाउन सक्नुहुन्छ, आफ्नै लागि हो, अरूलाई देखाउनको लागि होइन। धर्मको कुरा चाहिँ मैले यहाँ गरेको होइन। तपाईँ केही लिटरेचरहरू अध्ययन गर्नुभयो भने यो गर्मीको बेलामा तपाईँ यो पनि पाउनुहुन्छ कि सङ्क्रमणको जोखिम बढी हुन्छ, हाम्रो पाचन प्रणालीमा दबावमा हुन्छ र यस्तो बेलामा हामीले मांसाहारी खानेकुरामा बढी सङ्क्रमणको सम्भावना भएको कारणले पनि नखाने एउटा वैज्ञानिक कुराहरू लेखिएको छ। तर मैले मूलत योभन्दा बाहिर टेकेर आजको भिडियो बनाएको हुँ। यसमा तपाईँको राय के छ राख्नुहोला।